जय मसीह, सबैलाई स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। त्यही कारणले नयाँ हुनुहुन्छ भने च्यानललाई तुरुन्तै सब्सक्राइब गरिहाल्नु होला। अनि आज म तपाईँलाई बताउने छु भाग 3 है, कल्पना पनि नगरेको आशिष कसरी पाइन्छ अथवा कल्पना पनि नगरेको आशिष, त्यसरी बुझ्नु। यो भाग 3 हो अनि यो पार्ट 3 तपाईँले हेर्न सक्नुहुन्छ। अनि मैले अलरेडी पार्ट 1 पार्ट 2 बनाइसकेको छु। तपाईँलाई थाहा छैन भने पार्ट 1 पार्ट 2 तपाईँले हेर्नको लागि गएर बनाउन सक्नुहुन्छ, किनभने पार्ट 1मा के गर्नुपर्छ, पार्ट 2मा के गर्नुपर्छ र पार्ट 3मा पनि के गर्नुपर्छ भनेर तपाईँलाई म बताउँदैछु। आज तेस्रो कुरा म तपाईँलाई बताउनेछु। यदि कल्पना पनि नगरेको आशिष तपाईँले आफ्नो जीवनमा चाहनुहुन्छ भने के गर्ने त भनेर म तपाईँलाई सिकाउनेछु। त्यो कारणले आउनुहोस्, हामी जानेछौँ। तपाईँ नयाँ हुनुहुन्छ भने लाइक गर्ने, भिडियोलाई जति सक्नुहुन्छ कमेन्ट गर्नु, कमेन्ट गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। कतिजनाले कमेन्ट गरेर पनि आफ्नो प्रार्थना विषय पठाएर पनि निको भइरहेछन् है। त्यो कारणले तपाईँ पठाउन सक्नुहुन्छ, सेयर गर्न आफ्नो जे भिडियोलाई यसलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ अनि वचनलाई हामी पहिले हेर्नेछौँ। अनि मैले अघि नै भनिहालेँ, यो भाग 3 हो। के गर्ने त आज भाग 3 अथवा तेस्रो कुरा हामीले के गर्नुपर्छ त भन्ने विषयमा अलिकति म तपाईँलाई बताउनेछु। भाग 1 र के अरे भाग 1 र भाग 2 मा मैले तपाईँलाई भनिसकेको छु। अब भाग 3 यो कुरा तपाईँले सुने पछाडि हामीलाई थाहा भइरहेको कुरा, तर पनि हामीले यो कुरालाई कन्टिन्युसली आफ्नो लाइफमा गर्दैनौँ है। त्यो कारण आज म तपाईँलाई भाग 3 बताउन गइरहेको छु। भाग 3 के हो वास्तवमा भन्दा तपाईँले आफ्नो जीवनबाट परमेश्वरलाई आराधना दिनुपर्ने हुन्छ। आमेन। अनि जब तपाईँले आफ्नो जीवनबाट आराधना गर्नुहुन्छ, यो आराधनाले प्रभुले तपाईँको जीवनमा काम गर्ने हो। त्यही कारण जति सक्नुहुन्छ आफ्नो जीवनमा आराधना पनि जरुरी छ। आराधनाले बन्धनलाई तोड्ने काम गर्छ। आराधनामा छुटकारा। तपाईँलाई थाहा, तपाईँले जब पढ्नुहुन्छ दोस्रो इतिहासको पुस्तक 14 अध्यायको 11 पददेखि 1 देखि पढ्नुभयो भने राजा आसा छन्, उनलाई चारैतिरबाट मानिसहरूले घेरेर समातेर ल अब तँलाई मार्ने भनेर मान्छेले घेरेर उनको विरोधमा 10 लाख सेना आए। उनले यसो हेरे, आफूसँग त 5 साढे 5 लाख सेना मात्रै छ, अब यो सेना हो त डबल छ तिनीहरूको, ओहो आज हामी हार्ने भयौँ, हाम्रो हार त अब त के अरे हुन्छ, अब के गर्ने त? उनको दिमागमा आइडिया, ओहो म परमेश्वर उचाल्छु, प्रभु म तपाईँलाई प्रशंसा गर्छु, तपाईँ महान हुनुहुन्छ भनेर उनले आराधना गर्न थाले त्यहाँनिर परमेश्वरको। त्यसपछि परमेश्वरले ती 5 साढे 5 लाख इजरायललाई यस्तो बल दिनुभयो, यस्तो बल दिनुभयो कि उनीहरूले के गरे, उनको विरोधमा आएका 10 लाख सेनालाई खेदी खेदी लखाटी लखाटी चाहिँ मारे मेरो प्रियहरू। आमेन। मैले भन्न खोजेको कुरा, विजय भए कसरी? आराधनाद्वारा, आराधनाको शक्तिले। आराधनाको शक्तिमा वास्तवमा थुप्रै कुराहरू छन्। कति व्यक्ति के गर्छ, आराधनाको बेला आँखा खोलेर चारैतिर हेरेर हुन्छ, आराधना मण्डली चलिरहेको हुन्छ, ओ यस लर्ड हामी तपाईँलाई महिमा दिन्छौँ, आराधना गर्छौँ भन्ने बेला चारैतिर को के अरे आँडु लगाइरहेको हुन्छ है। अब हामी गीत गाइरहेको हुन्छौँ, ओ स्तुति आराधना माथि जाने गीत गाइरहेको हुन्छौँ, अर्कोले के अरे, राम्रो कुरा होइन। आराधना गर्ने बेलामा तपाईँको आँखा बन्द हुनुपर्छ है। कोही के गर्छ, आराधना गर्दा गर्दा यस्तो हाँसिरहेको हुन्छ। आराधना गर्ने बेला तपाईँको आँखा बन्द, पहिलो नम्बर 1मा। अन्त आराधना यस्तो हो क्या, तपाईँले हेर्नुभयो भने यूहन्नाको पुस्तक 4 अध्यायको 24 पदले के भन्छ भन्दा, आत्मा र सत्यतामा उहाँले आराधक खोज्दै हुनुहुन्छ। आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति के गर्छ, आत्मा र सत्यतामा आराधना छैन, आफ्नै सुरले आराधना हो, ए आफ्नै सुरले, ध्यानै छैन। उता गीत गाइरहेछ तर दिमाग चाहिँ एकतिर, ओहो आज बेलुका मासु खाने भनेको पैसा छैन, खाना ल्याउने होला है। यसले चाहिँ बिगार्ने काम गर्छ, केवल बिगार्ने। तपाईँको हृदयमा एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भन्दा, आत्मा र सत्यतामा गरेको आराधना परमेश्वरले मन पराउनुहुन्छ, डुबेर गरेको आराधना परमेश्वरले मन पराउनुहुन्छ, हृदयदेखि गरेको आराधना परमेश्वरले मन पराउनुहुन्छ। यो कुरा बुझ्न पर्यो। आत्मा र सत्यतामा आराधना हुनु पर्यो। धेरै जस्तोको कमजोरी नै हुन्छ, आत्मा र सत्यतामा आराधना गर्न सकिरहेको हुँदैन। प्रभु के गर्ने होला अब, भएन भएन, कहिले पनि भइरहेको हुँदैन। आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिहरू उहाँ आज खोज्दै हुनुहुन्छ।
प्रभुले भन्नुभयो प्रस्थान 23:25 तिमीहरूले मेरो आराधना गर। के गर अरे? आराधना गर। म तिमीलाई अन्न पानीमा आशिष दिनेछु, तिमीहरूको बिचबाट तिमीहरूको रोगलाई हटाइदिनेछु। आराधना गर्नुभयो भने अन्न पानीमा आशिष पाउनुभयो, रोग पनि हटेर गयो अरे के। आमेन। यस्तो राम्रो कुरोलाई हेर्नुहोस्। अब कहाँ पाउनुहुन्छ यस्तो परमेश्वर? अनि भन्नुहोस् न, कहाँ पाउनुहुन्छ? कहीँ पनि पाउनुहुन्न। यस्तो माया गर्ने प्रभु, वाह है, यस्तो माया गर्ने परमेश्वर। योशापातले पनि त्यही गरे। चारैतिर शत्रुले घेऱ्यो, क्यारे 2 इतिहास 20 अध्याय पढ्नु भने 1 देखि तपाईँ पढ्दै आउनुभयो भने भेटाउनुहुन्छ। कहाँ के गर्ने अब, लौ न मलाई त चारैतिर घेरे, लौ क्यार्ने अब। अनि एउटा कुरा आयो, आराधना गर्ने, आराधनाको शक्ति बुझ्यो त्यहाँनिर। ओहो, त्यसै अब म आराधना गर्छु, ओके डन, आराधना गर्न लागे। ए ल अरे आराधनाको टिमलाई लड्नको लागि अगाडि पठाए। के भयो त्यहाँ? लड्नै परेन, आराधना सिधा स्वर्गमा गयो। परमेश्वरले चाहिँ त्यहाँबाट चाहिँ ती जो जो शत्रु लड्न आएको थियो एक दुसरा आपसमा लड्न थाले। ए तैँले गर्ने त हान्ना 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 काटाकाट मारामार हुन थाल्यो, मरे तिनीहरू। यहोशापात लड्नै परेन, त्यत्तिकै विजय भयो। आमो, यस्तो काम प्रभुको, नसोचेको कल्पना पनि नगरेको आशिष आयो। के थाहा, यति त्यहाँनिर अब सुन चाँदी त्यहाँ भनौँ न अब लुटका मालहरू कति थिए कति थिए, आमामा इजरायली 3-4 दिनसम्म सोर्या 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 सोर्या। आमेन। आराधनाको शक्तिले ल हेर्नुहोस्, पहिलो कुरा आराधनाको शक्तिले बन्धन तोडियो, शत्रुहरू हारे, छुटकारा भयो। प्लस कल्पना पनि नगरेको आशिष के थियो त? सुन चाँदी प्रशस्तै 3-4 दिनसम्म सोरेको सोरै सोरेको सोरै 3 दिन लाग्यो अरे। ल हेर्नुहोस्, भनेपछि कति ठुलो आशिष प्रभुले तपाईँलाई दिन खोज्दै हुनुहुन्छ, आफै विचार गर्नुहोस्। कल्पना पनि नगरेको आशिष तपाईँको जीवनमा आउँछ मेरो प्रियहरू, रियल कुरा हो। तर आराधना गर्नु पर्यो, आत्मा र सत्यतामा आराधना हुनु पर्यो। तपाईँले हेर्नु भने योशापातले कल्पना पनि गरेको थिएन त्यत्रो माल लुटिन्छ भनेर, विजय त क्यार हुने थाहा छैन भन्दै थिए, तर विजय हुनको लागि आराधना गरे, विजय भए। तर विजय मात्रै भएनन् कि 3 दिनसम्म लुटेर। आमा, कस्तो कुरोलाई हेर्नुहोस्, कल्पना पनि नगरेको आशिष होइन यो, हो कि होइन भन्नुहोस् न, हो कि? त्यही कारणले तपाईँ पनि अब कल्पना पनि नगरेको आशिष चाहन्छ। आराधना, आराधनामा अगाडि बढ्ने। मैले पहिले पनि भनिरहेको हुन्छु, अनि हाम्रो चर्चमा पनि सिकाइरहेको हुन्थेँ विश्वासीहरूलाई, जतिजना आराधनामा छौ नि व्यभिचारबाट होसियार। शैतानले आराधना गर्ने व्यक्तिलाई व्यभिचारमै धकल्छ, गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने है, अनि अब सम्बन्धमा आउने, यो गर्छ थाहा भएको कुरा हो मलाई, तर होसियार हुन मैले भनिरहेको हुन्छु। अझै पनि म त्यही भन्छु, आराधना गर्ने टिम जति पनि हुन्छ होसियार। तपाईँ सेवकाईमा अगाडि पुलपिटमा बसेर आराधना गर्ने व्यक्ति हो, धकल्छ शैतानले व्यभिचारमा, धकल्छ पापमा। होसियार हुनु पर्यो आफू। होसियार हुनु भने अगाडि बढ्नु हो, होसियार हुनु भने गयो सकियो, शैतानले काम गर्ने मौका पाइहाल्छ। दाउद पनि आराधना गर्ने व्यक्ति थिए, ख्याल गर्नुहोस् न, के गर्थे दाउदले? आराधना गर्थे। जब बजाउँथे नि भाग्थ्यो भूतसुत, साउलाई भूत लागेर ए ए, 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 अरे हुन्थ्यो। दाउद गएर येशूको नाउँमा जब आराधना गर्थे छुटकारा हुन्थ्यो त्यहाँ। जब तिनी सारङ्गी बजाउँथे ए दुष्ट आत्मा भागेर जान्थ्यो। आराधना गर्ने व्यक्ति थियो दाउद। तर के गर्यो शैतानले? व्यभिचारमा हाल्छु है। परमेश्वरले अब नसोचेको आशिष म तँलाई दिन्छु दाउद। 2 शमूएल 7 अध्यायको 8 पदमा तेरो नाम म पृथ्वीमा महान तुल्याउँछु भनेर भन्नुभयो। कहिले अरे? 2 शमूएल 7 अध्यायको 8 पदमा। तर 2 शमूएल 7 अध्याय 8, 9, 10, 11 तिर के भन्नुहुन्छ भने दाउदलाई व्यभिचारमा खसालिदियो दुष्ट आत्माले, लडे। हेर्नुहोस्। अनि परमेश्वरले दाउद मैले तँलाई धेरै आशिष दिउँला भनेको थिएँ, तर अह अब दिन्न, स्टप, यहीँ स्टप, यहाँभन्दा बढी दिन्न म तँलाई। अब क्षमा चाहिँ भयो तेरो पाप, किनभने पश्चाताप गरे क्षमा भयो, यहाँभन्दा बढी आशिष दिन्न, अब यति नै हो तेरो आशिष भन्नुभयो। दण्ड आयो, आमा दण्ड त तपाईँको कुरै नगर्नु, कति आएको थियो। मैले भन्न खोजेको कुरा आत्मा र सत्यतामा हामी आराधना गर्न जरुरी छ। आज कल्पना पनि नगरेका आशिषलाई हेर्नु, अब आफै सोच्नुहोस्, दाउद आराधना गर्ने व्यक्ति थियो, कल्पना पनि नगरेको आशिष दाउदको जीवनमा आएन? आयो कि आएन भन्नुहोस्? राजा भए, बापरे, कहाँ भेडा चराउँदै ए ए ताइजा ताइजा भनेर भेडा चराउँदै बस्ने मान्छे आराधना गरेको कारणले कल्पना पनि नगरेको आशिष के आयो त? राजा भए राजा। आमेन। राजा बनाउनु भयो। दाउदलाई राजा बनाउने परमेश्वरले तपाईँलाई पनि बनाउनुहुन्छ क्या। तपाईँलाई पनि ठाउँमा खडा गर्नुहुन्छ, तपाईँलाई पनि उठाउनुहुन्छ येशूको नाममा। तपाईँको जीवनलाई पनि आशिषित गर्नुहुन्छ येशूको नाममा। तपाईँको जीवनमा परमेश्वरले खोला बगाउनुहुन्छ, नदी आशिषको। आमेन। कहिले? जब आत्मा र सत्यतामा आराधना हुन्छ। आराधना गर्नुहोस्, देख्नुहुन्छ छुटकारालाई। यति काम देख्नुहुन्छ नि प्रभुको। जो व्यक्ति आराधना गर्ने छ नि, उसलाई परमेश्वरले उचाल्नुहुन्छ। दाउदले भन्छ, दिनमा 7 फेर म परमेश्वरको प्रशंसा गर्छु। भजनसंग्रह 119 को 164 पदमा दिनमा 7 फेर प्रशंसा, 7 फेर आराधना गर्थे अरे के। आमेन। त्यसै राजा भएन र जति सक्नुहुन्छ आराधना गर्ने दिनमा गर्नुहोस् मजाले, येशू तपाईँ नै मेरो जीवनको राजा, गर्नुहोस् आराधना। आमेन। प्रभुले काम गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। अनि मैले भनिहालेको थिएँ तपाईँलाई, यी दिनमा पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। अब एक्ज्याक्टली कति समय लाग्छ हामीलाई थाहा छैन, किनभने सबैजनाले हृदय चलाएर होइन, सबैजनाले अब प्रभुको राज्यको लागि हात बटाउनुपर्छ। त्यही कारण तपाईँ प्रभुको राज्यको लागि हात बटाउन सक्नुहुन्छ। जमिन लिएर चर्च भवन बनाउने हो। अनि हामी भाडामा छौँ, अनि लगभग हाम्रो भाडा पनि थुप्रै हुन्छ महिनामा। त्यो कारण तपाईँहरू चाहिँ सहायता गर्न सक्नुहुन्छ है। भाडा तिरेर फेरि हामीले अलिअलि पैसा चर्चको पनि खर्च हुन्छ, अनि जम्मा गरेर हामीले चाहिँ सकभर छिटो जमिन लिन पायो भने हाम्रो कुरो हुन सक्ला, समय लाग्न सक्ला, सबैको हृदय चल्न पऱ्यो, सबैले गर्नु पऱ्यो, समय लाग्न सक्ला, अलिकति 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 थोपा थोपाले सागर बन्छ भन्छ नि, अलिकति जम्मा गर्दैछौँ। तर प्रशस्तै भएर हामी छिटै येशूको नाममा लिनेछौँ। हाम्रो विश्वास छ। तपाईँहरू सबैजना हृदय खोलेर प्रभुको राज्यको लागि दिनुहोस्, किनभने जसले दिन्छ त्यसैलाई परमेश्वरले झन् बढाउनुहुन्छ। किनभने तपाईँ दिन सिक्नुभएको छ, अनि दिँदै जानेलाई परमेश्वरले झन् दिँदै जानुहुन्छ। जसले दिन्न त्यसलाई परमेश्वरले दिनुहुन्न। त्यही कारणले दिएको दिएको प्रभुको राज्यको लागि म दिन्छु। आफ्नो दशांश तपाईँले हर महिना छुट्याउनुहुन्छ, 10 महिना प्रभुलाई, प्रभुलाई दशांश, ओके प्रभु तपाईँलाई बिउ, ओके प्रभु तपाईँलाई प्रभुको राज्यको लागि दिन तयार। आमेन। त्यही कारण आफ्नो दशांश तपाईँ बिउ भेटीहरू पठाएर आफ्नो प्रभुको राज्यको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सहायता गर्ने भए तपाईँले वाट्सएपमा अथवा फोनमा तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। भिडियोको लास्टमा नम्बर आउँछ, हेर्न सक्नुहुन्छ। अनि तपाईँको प्रार्थना विषय केही छ भने मजाले सेयर गर्न सक्नुहुन्छ, तपाईँको विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको विषयको लागि प्रार्थना गर्नेछौँ। प्रभुले अचम्म रीतिले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। आँखा बन्द गर्नुहोस्, म सबैलाई प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु, मेरो परमेश्वर जसले चाहिँ मलाई हेर्दै हुनुहुन्छ, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ, म प्रार्थना गर्छु। फट बिमारी येशूको नाममा लेखिएको छ। मेरो प्रभु, तपाईँले आफ्नो वचन पठाएर आफ्नो प्रजाहरूलाई निको पार्नु भएको छ। भजन सङ्ग्रह 107 को 20 ले भन्छ, तपाईँले भन्नुभयो प्रस्थान 23 को 25 मा, तिमीहरूले मेरो आराधना गर, म तिमीहरू अन्न पानीमा आशिष दिनेछु, तिमीहरूको बिचबाट रोगलाई हटाइदिनेछु। येशूको नाममा आज मेरो परमेश्वर हरेकको रोगहरूलाई हटाउनुहोस्, हरेकलाई चङ्गाइदिनुहोस्, हरेकलाई छुटकारा दिनुहोस्, बन्धन तोडियोस्, चङ्गाई छुटकारा, फट बिमारीहरू डढिजा, पवित्र आत्माको आगो फायर, आगो फायर येशूको नाममा आजै चङ्गाई छुटकारा बोल्दछु मेरो परमेश्वर। निको पार्ने यहोवा राफा तपाईँ हुनुहुन्छ। हात खुट्टा दुख्ने, घुँडा दुख्ने, पेट दुख्ने, ढाड दुख्ने बिमारीबाट आजाद भइजाउन् येशूको नाममा आज। Pneumonia, jaundice, malaria, dengue, appendix, टाइफोइडका बिमारी भग येशूको नाममा, येशूको नाममा। ओ डिप्रेसनको बिमारीहरू, एङ्जाइटीको बिमारी, सपना नराम्रो देख्ने, ऐठन हुने हर बिमारी भग येशूको नाउँमा। काम्ने, ढल्ने, छारे बिमारी, मिर्गी बिमारी भग, डिप्रेसनको बिमारी भग येशूको नाममा। पागलपन्थीको आत्मा जाओ येशूको नाममा, येशूको नाममा, येशूको नाममा। क्यान्सर बिमारी, एचआइभी बिमारी, एड्स बिमारी धुवाँ होस् येशूको नाममा, येशूको नाममा। ओ पेट दुख्ने बिमारी हो, आजै महिनावारी हुँदा समस्या सबै निको होस् आज। ग्यास्ट्रिकको प्रब्लम, अल्सरको प्रब्लम निको भइजा येशूको नाउँमा। मुटुको बिमारीहरू फायर येशूको नाउँमा निको होस् आज येशूको नाउँमा। छातीको बिमारी भग येशूको नाउँमा, येशूको नाउँमा। प्रार्थना गर्छु मेरो परमेश्वर, आजै रेखा लाबा साखा नाराखा नारा बाबा व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्नुन् येशूको नाउँमा। बुढाबुढीमा परिवारमा झगडा छ, आज खतम होस्। शान्तिका राजकुमार, शान्ति दिने ओ 2 थेसलोनिकी 3 को 16 अनुसार, यूहन्ना 20 को 21 अनुसार शान्ति दिने परमेश्वर, शान्ति आओस् तपाईँको छोराछोरीको जीवनमा। म प्रार्थना गर्छु प्रभु, ओ नसाको आत्मा छन्, ओ विभिन्न किसिमका नसाहरू खाने, सेवन गर्ने नसाहरू आउट, यही नसाको आत्मा भग डढिजा, आगो फायर, गेट आउट। नसाका आत्माहरूबाट आजाद भएर गवाही बनोस् मेरो परमेश्वर, म प्रार्थना गर्छु। तपाईँको आराधना गर्ने व्यक्तिहरूलाई छुनुहोस् होली स्पिरिट, म प्रार्थना गर्छु। ओ राइट now देश विदेश गएर फसिने व्यक्ति निस्किउन आज येशूको नाममा। झुटो केसमा फसिने व्यक्ति निस्किउन आज येशूको नाममा। येशूको नाममा छुटकारा, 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 छुटकारा। पत्थरीको बिमारीहरू भाग येशूको नाउँमा। एपेन्डिक्सको बिमारी, पिनासको बिमारी, पाइल्स बिमारी येशूको नाउँमा निको भइजाउन् आज येशूको नाउँमा। ये निको भइजाउन् आज येशूको नाउँमा। गुप्त अङ्गमा भएको बिमारी निको भइजाउन् आज येशूको नाउँमा। गर्भहरू बन्द छ, खुलोस् आज येशूको नाउँमा। गवाई बनोस्, गवाई येशूको नाउँमा गवाई बनोस्। अन्धोपनको बिमारी, आँखाका जुनसुकै समस्या भए पनि आज खुलोस् येशूको नाउँमा। बहिरोपनको बिमारी आज खुलोस् येशूको नाउँमा। ओ कानहरू खुलिजा आज येशूको नाउँमा। गुङ्गोपनको आत्मा भाग येशूको नाउँमा। टाउको दुख्ने बिमारी, माइग्रेनको बिमारी येशूको नाउँमा जाओ। कपाल झर्ने समस्या जाओ येशूको नाउँमा। टन्सिलको बिमारी जाओ येशूको नाउँमा। अहिले राइट now म चङ्गाई र छुटकारा घोषणा गर्छु येशूको जीवित नाउँमा। लेखेको वचन अनुसार पाठेघरमा भएको समस्या पाओ, पित्तथैलीमा भएको समस्या निको होस् आज। सुगर, बीपी, कोलेस्ट्रोल, थाइरोइड बिमारीहरू निको भइजाउन् येशूको जीवित नाउँमा। येशूको जीवित नाउँमा out in the name of Jesus. राखा रागा दाना राबा साखा रेगा दाना राबा साखा ओ रिगा दाना राबा साखा रिगा दाना राबा साखा रागा नागा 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 लागा दाना राबा यामन्दा लाबा। हरेक बिमारीबाट छुटकारा, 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 जरैदेखि छुटकारा। ओ हड्डीहरू भाँचेका छन्, नसाहरू ब्लक भएको छ, खुलोस् आज येशूको नाउँमा। ओ फ्री, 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 ज्वरो रुवा खोकीबाट फ्री येशूको नाउँमा। आजै मेरो प्रभु जबको लागि एप्लाई गरेका छन्, राम्रो जब मिलोस् येशूको जीवित नाउँमा। प्रमोसन होस् जबमा येशूको नाउँमा। गभर्मेन्ट जबले आशिषित भइजाउन्, थाई जागिरले आशिषित भइजाउन् येशूको नाउँमा। जबहरू खोज्दैछन्, राम्रो जब मिलोस् येशूको नाउँमा। व्यापार व्यवसाय बिजनेसहरू चलोस् येशूको नाउँमा। प्रभु फट दुष्ट आत्मा व्यापार व्यवसायमा हो बाधा ल्याउने येशूको नाउँमा। आर्थिक सम्बन्धी हरेक समस्याहरू डढिजा, ऋणहरू क्लियर, जति पनि ऋणहरू छ ऋणका आत्माहरू खत्तम होस्, ऋणहरू क्लियर होस् मेरो प्रभु। परिवारमा शान्ति अनुग्रह, ऋणहरू क्लियर भएको म घोषणा गर्छु। ओ आर्थिक समस्या क्लियर भएको घोषणा गर्छु। बुढाबुढीमा परिवारमा शान्ति अनुग्रह आशिष वर्षाउनुहोस्। ब्लेसिङको लाइफ येशूको नाममा म प्रार्थना गर्छु प्रभु। घर जग्गा जमिन लिन खोजेका छन्, आशिषित भइजाउन् येशूको नाममा। येशूको नाममा भिजा लागोस्, टिकट आओस्, जान सकुन् राम्रो देशमा। Bless in the name of Jesus. Holy Spirit छुनुहोस्, फ्री, हरेक कुराबाट आजाद भएर गवाई बनोस्, गवाई। छोराछोरीमा परिवारमा अटेरीपनको आत्मा छ, बुद्धि हाल्नुहोस् आज स्वर्गले ओ दिएको बुद्धि अनुसार चल्न सकुन्। Bless in Jesus name. जहाँ पनि जान्छन् सुरक्षित बोल्छु प्रभु, सुरक्षा येशूको नाउँमा तपाईँको रगतको बार लगाएर सुरक्षित गर्छु। धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ यो हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसमा हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो प्रार्थना विषय केही छ भने पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। जे पनि छ प्रार्थना विषय नहिचकिचाइकन भन्नुहोस्, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ है। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहोस् सबैजनालाई। पोखरामा हाम्रो चर्च छ, बाक्लो उपस्थिति भएको चर्च खोज्दै हुनुहुन्छ, आउनु इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। अनि प्रभुको राज्यको लागि अनि पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छ, त्यसमा सहायता गर्न आर्थिकमा हात बढाउन चाहनुहुन्छ भने तपाईँले हामीलाई वाट्सएपमा अथवा फोन गरेर बुझ्न सक्नुहुन्छ। सबैजनालाई जय मसीह।